Hello everyone, welcome back to new video. It's me, your boy Pankaj. अनि आज म तपाईहरुलाई म आफ्नो गाउँमा आएर के के गर्न लाग्छु, यो मेरो भ्याकेसन कसरी बितिरहेछ भनेर तपाईहरुलाई म यसो जानकारी गराउन चाहे। म चाहिँ अहिले आफ्नो गाउँमा भर्खर आएको छु अनि यो मर्निङ पखको समय ऊ सनराइज हुँदैछ। यतिखेर म र मेरो आमा भएर भर्खर 6 बजिरहेको छ। अनि हामी चाहिँ आज के गर्न आएको भने मुङ टिप्न आएको है। अनि हाम्रो आज यो सबै टिपेर लाने प्लान त छ, तर हेरौँ अब खाजा पनि खाएको छैन, अब खाजा यही हुन्छ होला। अब के के हुन्छ हजुरहरूलाई देखाउँछौँ। त्यो पनि मेरै बारी हो, त्यो आँपको रुख, अनि त्यसपछि यो पनि मेरै हो। यो चाहिँ पहिला यहाँ पोखरी थियो, अनि उ त्यो माथि चाहिँ यो चाहिँ धान बालीहरू हो। अनि उ त्यो मेरो काकाको घर हो, त्यो सानो त्यो छाप्रो भएको। अनि त्यसपछि चाहिँ यस्तै यस्तै हो। यता चाहिँ अब जङ्गल हो, सानो जङ्गल। उहाँ चाहिँ मेरो आमा, अब म र मम्मी भएर आज यो टिप्न आएको। अब टिप्दै जाँदा तपाईँलाई देखाउनेछौँ सबै भिडियोहरू है। स्टे ट्युन, ल सी यू. अब चाहिँ हाम्रो लगभग लगभग सक्यो आजको प्रोग्राम। यहीँ लगभग लगभग यसको चार गर्यो। अनि घाम पनि एकदमै टनटना पुऱ्याइरहेछ। लगभग लगभग अब आजको प्रोग्राम यहीँ सकाएर गाउँको भ्यू यस्तो छ है गाइस। म चाहिँ अहिले पुरै थकितको अवस्थामा टक्क लाएर कामसाम पनि गरियो आजको। अब खाजा चाहिँ खानु पर्ला, 7:30 भइसक्यो। यो मेरो खेत हो, त्यो बारी हो, यो मेरो झिज हो। लाइक त्यहाँदेखि त्यहाँसम्म हाम्रै जमिन छ। यो मेरो काकाको जमिन उताको, यो अर्को काकाको, त्यो मेरो। अनि अगाडिको पनि मेरो। गाउँमा अहिले गर्मी नै छ लगभग लगभग, त्यस्तो विधि पनि छैन। त्यो सहरमा बढी छ, गाउँमा चाहिँ अलिक कम छ। के छ त हजुरहरूको, के चल्दैछ? म पुरै यहाँ चराचुरुङ्गीको वासस्थानमा आएर पुरै आवाजको आनन्द लिँदैछु। Life beautiful. ए मजाले बसेर हैन। ल हेलो गाइज, ल आजको काम हाम्रो यहीँ सिद्धियो। अब चाहिँ हामी खाजा खान लाग्नु पर्ला। काम आज अलि डेन्जरै भयो, लगभग लगभग एक बोरा नै, एक बोराको हाराहारीमा दुईजना भएर टिप्यो मुङ। हाम्रोतिर त मुङ भन्छ, हजुरतिर के भन्छ हैन? मुङ भने दाल हो क्या, मुङको दाल भन्छ नि हैन, त्यही हो। अब 8 बज्न बज्न लाग्यो, अब बिहानको खाजा पनि भएको छैन, अब खाजा खानुपर्छ, नो इनर्जी है। अब यो चराचुरुङ्गीसँग बसेर आजको 2-3 घन्टा बित्यो। अब चाहिँ खाजा खाएर आजको प्रोग्राम चाहिँ यहीँ इन्ड गर्नु पर्ला। तर रमाइलो हुँदो रहेछ आफ्नै गाउँमा आएर आफ्नै बारीको करेसा बारीको सामानहरू टिप्नु रमाइलो मजा। मेरो भ्याकेसन चाहिँ रमाइलो हुँदो रहेछ। जहिले आयो गाउँमा आयो, कहिले धान काट्यो, कहिले आलु उखेल्यो, कहिले के कहिले के। जे होस् कृषिमा मेरो चाहिँ भ्याकेसनहरू बितेको एकदमै पास्ट हिस्ट्री पनि छ। अनि धेरै दिन भइसक्यो अब कृषिमा बाबुआमा भएपछि अब कृषि कृषि हुन्छ। आम योपालि त आँप पनि फलेको छैन हौ धेरै त। ऊ 3-4वटा हजुरहरूले हेर्नुहुन्छ कि हेर्नुहुन्न, त्यो यतापट्टि छ त 3-4वटा होइन। अनि त्यही यो रुखमा छ, उतातिर अलिअलि छ, नभए छैन। यो रुखमा त छँदै छैन आँप। अर्को भनेको अब यो कटहरको भइहाल्यो, उता पनि ठुलो रुख त ठुलो हो, आँपै छैन। थैत मलाई यार, यो रुख सबलाई हटाइदिनु पर्ला, नयाँ रुख लाउनु पर्ला। यतातिर बाँसबारी है। अनि अब यो खेत चाहिँ तपाईँको यहाँ गहुँ अनि धान सान लाउने हो। अहिले चाहिँ जोतेर त्यत्तिकै राख्दैछ। ठिक छ, तपाईँहरूको दिन कसरी बितिरहेछ? जे होस् आफू जुन कुरामा समावेश भएको छ त्यो कुरामा ह्याप्पी हुनुपर्छ। लाइफमा दुईवटा कुरा हुन्छ अरे होइन, आफू खुसी हुनको लागि होइन मन परेको कुरा गर्नु रे। अनि अर्को भनेको पहिलो त मन परेको कुरा गरेपछि मान्छे खुसी नै हुन्छ। अनि अर्को भनेपछि आफूलाई जुन कुरा गरिरहेछ नि त्यसलाई मन पराउनु रे। भनेपछि तपाईँको लाइफ एकदमै खुसीमय हुन्छ क्या। त्यो ए यो भइदा हुने त्यो भइदा हुने त्यो आशमा बाँच्न थाल्नुभयो भने नि हार्ड हुन्छ क्या। आफूसँग जे छ त्यसमा एकदमै रमाउने, मसँग छ नि त त्यो भन्ने क्या, अरूसँग छैन नि होइन। So the thing that you have you must respect and value it. मेरो भनाइ त्यही हो। अब आफूसँग भएको कुरालाई एकदमै जोगाउनु पर्छ, त्यसलाई झन् भ्यालु दिनुपर्छ। तर दुखी चाहिँ हुनु हुँदैन। साला जति दुःख आए पनि नि म खुसी छु भन्ने क्या, म खुसी छु, म हिँडिरहेको छु, म चलिरहेको छु, भाइहरूभन्दा म पर्फेक्ट छु, आफूलाई ठान्नुपर्छ भन्छन् मान्छे। त्यो कन्फिडेन्ट पाराले फक your confident. आफूसँग बिलिभ नगरी कोसँग बिलिभ गर्नु? नेक्स्ट पर्सनसँग? नेभर। तपाईँ आफूमा बिलिभ राख्नुहोस्, हिँड्नुहोस्। अनि एउटा कुरा फेरि, don't forget to subscribe my video है। Till now, bye bye.